गैराती घरेलु मैदानमा भएको खेलमा दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड रेलिगेसन जोनमा रहेको वेस्ट ब्रुमसँग 1-0ले पराजित भएको छ। वेस्ट ब्रुमको जितमा रोड्रिगेजले खेलको 73औं मिनेटमा गरेको एकमात्र गोल निर्णायक बन्यो। बल पोजिसनमा पकड जमाए पनि युनाइटेड पराजित भएपछि Manchester City English Premier League फुटबलको च्याम्पियन बनेको हो। उपाधिका लागि एक जित आवश्यक सिटीका लागि युनाइटेडको हार नै उपाधिका लागि पर्याप्त बनेको छ। यो सँगै सिटी लिगमा युनाइटेडलाई 16 अङ्कले पछि बनाएर 5 खेल अगावै प्रिमियर लिगको उपाधि जित्न सफल भएको हो। सिटीको यो सिजनको पहिलो उपाधि हो भने तेस्रो प्रिमियर लिग उपाधि हो। 33 खेलबाट 87 अङ्क जोडेको सिटीले हालसम्म 2 खेलमा पराजय बेहोर्दा 3 खेलमा बराबरी र 28 खेलमा जित निकालेको छ। दोस्रो स्थानको युनाइटेडको समान खेलबाट 71 अङ्क रहेको छ। प्रिमियर लिग अन्तर्गत गैराती भएको अर्को खेलमा न्यूकासल युनाइटेड आर्सनल विरुद्ध 2-1ले विजयी भएको छ। घरेलु मैदानमा न्यूकासलले सुरुवाती अग्रता उल्टाएर आर्सनललाई हराएको हो। न्यूकासलको जितमा अयोज परेज र मार्स रिट्सीले एक एक गोल गरे। आर्सनलका एलेक्जेन्डरले एक गोल फर्काए पनि हार टार्न सकेनन्।